नमस्कार, म दिलनाथ दंगाल। आज म सातैवटा प्रदेशहरूको हिजो प्रकाशित बजेट अथवा हिजोको बजेट वक्तव्य त्यसको छोटो विश्लेषण गर्ने गरी आज उपस्थित भएको छु। तपाईँहरू फेसबुक लाइभ हेरिरहनु भएको र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि नमन गर्न चाहन्छु। र यो कानुनी व्यवस्था अनुसार सबै प्रदेशहरूले असार 1 गते बजेट ल्याउनु पर्ने व्यवस्था छ। सो व्यवस्था अनुसार चाहिँ प्रदेश 1 ले कृषि, पर्यटन र रोजगार आदिलाई प्राथमिकतामा राख्दै 39 अर्ब 73 करोड 83 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरिएको छ। जुन विनियोजित बजेटमा चालु खर्चतर्फ 14 अर्ब 16 करोड 15 लाख अर्थात् तपाईँको 43.6%, पुँजीगततर्फ 15 अर्ब 5 करोड 35 लाख अर्थात् 46.3%, स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 32 करोड 42 लाख अर्थात् 10% तथा वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपैयाँ अथवा 0.1% विनियोजन गरेको छ। यति बजेटलाई विनियोजन गरेको छ। अब यो बजेटको लागि खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ। खर्च कहाँबाट ल्याउने भन्ने हुन्छ। खर्च बेहोर्ने स्रोतहरूमा चाहिँ प्रदेश सरकारको आन्तरिक राजस्वबाट 4 अर्ब 9 करोड 87 लाख रुपैयाँ चाहिँ त्यो सङ्कलन गर्ने भएको छ। त्यसै गरी नेपाल सरकारबाट प्राप्त राजस्व बाँडफाँड बापत 9 अर्ब 81 करोड 66 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान तर्फ 8 अर्ब 56 करोड 78 लाख र त्यसै गरी सशर्त अनुदानबाट चाहिँ 5 अर्ब 96 करोड 77 लाख, समपूरक अनुदानबाट 1 अर्ब 16 करोड 48 लाख र विशेष अनुदानबाट 59 करोड 63 लाख तथा बाँकी अपुग रकम नगद मौजातबाट 2 अर्ब र वैदेशिक अनुदानबाट 36 करोड 13 लाख बेहोर्ने पनि बजेटमा उल्लेख गरेको देखिन्छ। यो प्रदेश 1 को बजेट यस्तो देखिन्छ। र अब यो यसपछि प्रदेश 1 सँगसँगै हामीले मधेस प्रदेशतिर प्रवेश गरौँ। तपाईँले मधेस प्रदेशतिर हेर्ने हो भने मधेस प्रदेशले अहिले चाहिँ विशेष गरेर कृषिलाई प्राथमिकता दिएको छ। यो केन्द्रीय बजेट सङ्घीय बजेटदेखि नै आएको अवस्था हो। कृषिलाई प्राथमिकता दिँदै मधेस प्रदेशले 46 अर्ब 88 करोड 9 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा चालु खर्च 21 अर्ब 76 करोड 67 लाख अथवा 46.44%, पुँजीगत खर्चतर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21% र वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख 56 हजार रुपियाँ अर्थात् 0.3435% बजेट विनियोजन गरेको छ। अब यो विनियोजित बजेटलाई खर्च कहाँबाट ल्याउने त भन्ने महत्त्वपूर्ण कुरा हुन्छ, किन हामीसँग हरेक पटक खर्चको अभावको कुरा हामी गर्छौँ एकातिर भने अर्कोतिर छुट्याइएको बजेट पनि हामी खर्च गर्न सक्दैनौँ, अवस्था त्यस्तो छ। तर त्यो हुँदाहुँदै पनि खर्च चाहिँ कहाँबाट बेहोर्छ त यो चाहिँ मधेस प्रदेशले भन्दाखेरि प्रदेश सरकारले बेहोर्ने खर्चहरूमध्ये आन्तरिक राजस्वबाट चाहिँ 4 अर्ब 18 करोड 92 लाख 75 हजार, कोषहरूमा सञ्चित रकम 32 करोड, नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने 11 अर्ब 61 करोड 98 लाख, त्यसै गरी समानीकरणबाट प्राप्त 7 अर्ब 81 करोड 58 लाख, चालु आर्थिक वर्षको बजेटबाट बचत हुन आउने रकम 9 अर्ब 66 करोड, विशेष अनुदानबाट 49 करोड, समपूरक अनुदानबाट 78 करोड गरी सङ्घीय सरकारबाट जम्मा 10 अर्ब 6 करोड 91 लाख र युनिसेफबाट प्राप्त 4 करोड 34 लाख 73 हजार गरी 45 अर्ब 4 करोड 89 लाख 28 हजार बेहोर्ने तथा न्यून हुन आउने 1 अर्ब 82 करोड 10 लाख 18 हजार रकम रहने बजेटमा उल्लेख गरेको छ। अब यो बजेटलाई हेर्ने हो भने चाहिँ गत वर्षको 33 अर्ब 79 करोड भन्दा बढी छ। गत वर्ष चाहिँ यो मधेस प्रदेशले 33 अर्ब 79 करोड बजेट छुट्याएकोमा यसपटक बजेटको आकार अलिकति बढाएको छ। सम्भवतः यो चुनावलाई मध्यनजर गर्दै चुनावी खर्च सहयोग होस् सरकारलाई भन्ने हिसाबमा बढाएको हुन सक्छ। त्यसै गरी अब हामीले बागमती प्रदेशतिर प्रवेश गर्ने हो भने कृषि, भौतिक पूर्वाधार, स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै बागमती प्रदेशले सबै प्रदेशहरूको भन्दा चाहिँ ठुलो बजेट प्रस्तुत गरेको छ। उसले चाहिँ 70 अर्ब 93 करोड 42 लाख रुपियाँ बजेट बराबरको बजेट चाहिँ आफ्नो संसदमा प्रस्तुत गरेको देखिन्छ, जुन चालु आर्थिक वर्षको भन्दा करिब 13 अर्ब रुपियाँ बढी हो भने प्रदेश सरकारले चालुतर्फ 19 अर्ब 2 करोड 41 लाख रुपियाँ अथवा 27%, पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख अर्थात् 58%, वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 37 लाख रुपियाँ अथवा 11.77% र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब रुपियाँ अर्थात् 2.81% विनियोजन गरेको छ। अब प्रदेश सरकारले खर्च बेहोर्ने स्रोतहरूतर्फ चाहिँ कर तथा राजस्वबाट 27 अर्ब 97 करोड 11 लाख, अन्य राजस्वबाट 6 अर्ब 22 करोड 44 लाख, सङ्घीय वित्तीय हस्तान्तरणबाट 21 अर्ब 6 करोड 87 लाख, प्रदेश सञ्चित कोषबाट 16 अर्ब 67 करोड 50 लाख रुपियाँ अनुमान गरेको छ। यो भयो बागमती प्रदेशको आम्दानी र खर्चको विवरण। अब यसपछि हामी गण्डकी प्रदेशतिर प्रवेश गरौँ। गण्डकी प्रदेशतर्फ हेर्ने हो भने यो प्रदेशले बजेटमा कृषि, स्वास्थ्य, पर्यटन र शिक्षालाई प्राथमिकतामा राख्दै 35 अर्ब 90 करोड 90 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ, जसमा चालुतर्फ 13 अर्ब 36 करोड र पुँजीगततर्फ 22 अर्ब 14 करोड बजेट रहेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा करिब 6 अर्ब रुपियाँ बढिरहेको देखिन्छ। खर्च बेहोर्ने स्रोतहरूमा प्रदेशको आन्तरिक राजस्वतर्फ 5 अर्ब 9 करोड 16 लाख रुपियाँ, रोयल्टी बाँडफाँडबाट 32 करोड 50 लाख रुपियाँ, वित्तीय समानीकरणबाट 7 अर्ब 92 करोड 79 लाख रुपियाँ, राजस्व बाँडफाँडबाट 9 अर्ब 23 करोड 79 लाख रुपियाँ, सशर्त अनुदानबाट 6 अर्ब 91 करोड 83 लाख रुपियाँ, समपूरक अनुदानबाट 83 करोड 70 लाख रुपियाँ, विशेष अनुदानबाट 86 करोड रुपियाँ प्राप्त हुने अनुमान गरेको छ। त्यसै गरी कृषि, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेशले 42 अर्ब 63 करोड 57 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा पुँजीगततर्फ 24 अर्ब 47 करोड 70 लाख 48 हजार रुपियाँ अथवा 57.41%, चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार रुपियाँ अर्थात् 31.26% र वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 83 करोड 10 लाख रुपियाँ अर्थात् 11.33% बजेट छुट्याएको छ भने यो बजेट चाहिँ गत वर्षको 40 अर्ब 95 करोड 97 लाख भन्दा यो पनि बढी हो, किनभने अहिले 42 अर्बको बजेट छुट्याएको छ यो चाहिँ लुम्बिनी प्रदेशले। अब त्यसै गरी लुम्बिनी प्रदेशपछि यो कर्णाली प्रदेशतिर प्रवेश गर्ने हो भने कर्णाली प्रदेशले 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा पुँजीगततर्फ 19 अर्ब 43 करोड 5 लाख 24 हजार रुपियाँ अथवा 59.58%, चालुतर्फ 9 अर्ब 16 करोड 49 लाख रुपियाँ अर्थात् 28.11% र वित्तीय हस्तान्तरणतर्फ भने 4 अर्ब 1 करोड 57 लाख अर्थात् 12.31% बजेट छुट्याएको देखिन्छ। त्यसै गरी आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमा आन्तरिक राजस्वबाट 71 करोड 29 लाख 74 हजार रुपियाँ, चालु आर्थिक वर्षको खर्च नभएर बाँकी हुने अनुमानित रकम 4 अर्ब 55 करोड 45 लाख 85 हजार रुपियाँ, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आउने रकम रु 9 अर्ब 2 करोड 20 लाख रुपियाँ, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुने रकम 10 अर्ब 72 करोड 64 लाख रुपैयाँ र सशस्त्र अनुदानबाट प्राप्त हुने 5 अर्ब 69 करोड 67 लाख रुपैयाँ रकम परिचालन गरेको देखिन्छ कर्णाली प्रदेशले। त्यसैगरी बजेटमा उल्लेख गरेका यी कुराहरूमा प्रदेशको यो बजेटले आगामी वर्षमा सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य र शिक्षामा तीव्र विकास गर्ने, बहुआयामी गरिबी न्यूनीकरण गर्ने, कर्णालीलाई लगानी प्रदेशको रूपमा विकास गर्ने, विभेद अन्त्यका लागि सबै वर्गको पहुँच सुनिश्चित गर्ने उद्देश्य राखेको देखिन्छ कर्णाली प्रदेशले भने यो कर्णाली प्रदेशको बजेट चाहिँ गत वर्षको 33 अर्ब 74 करोड 13 लाख भन्दा कम देखिन्छ। कमसेकम कर्णाली प्रदेशले चाहिँ आफूले चाहिँ खर्च गर्न नसकेको अथवा चाहिँ राजस्व सङ्कलन गर्न नसकेको स्वीकार्दै आफ्नो बजेटलाई केही हदसम्म भए पनि साइज घटाएको छ। यो अहिलेको लागि यो बुद्धि पुर्याएको हो भन्न सकिन्छ कर्णाली प्रदेशको सन्दर्भमा। त्यसै गरी सुदूरपश्चिम प्रदेशको हेर्ने हो भने कृषि विकास र सडक पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै आफ्नो 36 अर्ब 74 करोड 64 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। विनियोजित कुल बजेटमा चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख अथवा 33.46% र पुँजीगततर्फ 24 अर्ब 14 करोड 47 लाख अथवा 65.75% को रहेको छ। चालु आर्थिक वर्षभन्दा झन्डै 6 अर्ब बढी रकमको बजेट ल्याएको सरकारले परम्परागत शैलीमा नै कार्यक्रम र बजेट विनियोजन गरेको देखिन्छ यो सुदूरपश्चिमको। अब मैले यहाँसम्म चाहिँ सातवटै प्रदेशहरूले को आम्दानी र खर्चको विवरणहरू प्रस्तुत गरे जुन सबै प्रदेशहरूले आफ्नो संसदमा पेश गरेका थिए। अब यसलाई मैले थोरै विश्लेषण गर्ने प्रयास गरेको छु। जस्तै यहाँ के देखिन्छ यी बजेटहरू हेर्दाखेरि भने सबै प्रदेशका बजेटहरू हेर्दा कृषि, शिक्षा, रोजगार जस्ता क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। तत्काल यी प्राथमिकताहरू उपयुक्त हुन्। हाम्रा धेरै कुराहरू, हाम्रा आवश्यकताहरू यिनैभित्र सम्बोधन हुने गर्छन्, सम्बोधन हुन्छन्। तर सङ्घीयता पाल्न गाह्रो भयो, बढी खर्चालु भयो, खर्च भए अनुसार विकासका कामहरू हुन सकेनन्, बजेट खर्च गर्न सकेनन्, राजस्व सङ्कलनमा खासै नवीनता ल्याउन सकेनन्, केन्द्रको बजेटमा भर परे भरिरहेको सन्दर्भमा आफू अनुकूल सत्ता टिकाउने र गठबन्धन जोगाउने भन्दा अरू खासै काम भएको देखिँदैन यो समग्र बजेटहरूमा हेर्दा। अहिले म तल आउँछु। त्यस्तै अर्को के देखिन्छ त भन्दा झ्याल झ्यालमा मन्त्रालयका बोर्डहरू राखेर उभिने ठाउँसम्म नभएको अवस्थामा जनमानसमा यो बजेटले खासै विश्वसनीयता चाहिँ उत्पन्न गरेको देखिँदैन, विश्वास भएको जस्तो लाग्दैन। अब प्रस्तुत सातै प्रदेशका बजेटहरूलाई हेर्दाखेरि फेरि के पनि देखिन्छ भने यी बजेटहरू विशेष गरेर परम्परागत र वितरणमुखी ढङ्गमा देखिन्छन्। बजेटमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने तर्फ ठोस कार्यक्रम अनि धेरै खुद्रे कार्यक्रमहरू बढी केन्द्रित भए भने राजस्वको स्रोतहरू पनि कमजोर नै भएको देखिन्छ। फेरि यहाँ अहिले यो पटकको बजेट मात्रैमा यी समस्या आए भनिएको खोजिएको होइन, यो प्रदेशको सुरुवातदेखि नै यस्ता समस्याहरू जुन राजस्व सङ्कलनमा समस्या आउने, कार्यान्वयन कम हुने, बजेटहरू चाहिँ ओभरल्याप हुने केन्द्र र चाहिँ स्थानीय तहसँग पहिला पनि हुने गरेका हुन् र अहिले पनि त्यसले निरन्तरता पायो, बरु अलिकति बढी चाहिँ अहिले देखिन्छ। जस्तै अब यसमा मैले ठोस कुराहरू के भएनन् त र के हुनु पर्थ्यो त भन्दाखेरि जस्तै पर्यटन विकासको कुरा गरेको छ, यो एकीकृत पर्यटन विकास कसरी गर्ने भन्ने कुराहरू गरेको छैन। जस्तै इलाममा आएको चाहिँ पर्यटकलाई हामीले लुम्बिनीसम्म किन नल्याउने, अथवा चाहिँ पाथीभराका पर्यटकलाई हामीले लुम्बिनी र स्वर्गद्वारीसम्म लाने हाम्रा योजना के त? यो चाहिँ धेरै प्रदेशहरूको एकीकृत पर्यटन विकासमा योजना आउनु पर्थ्यो, यो कमजोरी भएको देखिन्छ, किनभने यो चाहिँ बढी व्यवहारिक हुन्छ जस्तो लाग्छ मलाई। जस्तै कृषिमा विकास गर्ने त भनियो, तर अहिले कृषिमा देखेका तमाम समस्याहरू जस्तै मलको समस्या, बिउको समस्या, सिँचाइको समस्या, यो समस्यालाई व्यवहारिक ढङ्गले सम्बोधन गर्न सकिएको जस्तो लाग्दैन। जस्तै सिँचाइको कुरा गर्दाखेरि हरेक प्रदेशहरूमा कति नदीनालाहरू छन्, ती नदीनालाहरूबाट अहिले कति पानी सिँचाइका लागि निकालिएको छ, वर्षाको समयमा यिनीहरूले कति सिँचाइ दिन सक्छन्, हिउँदको समयमा कति सिँचाइ हुन्छ, यी कुराहरू व्यवहारिक रूपमा आएको देखिँदैन। र त्यसलाई सिँचाइ गर्नको लागि अथवा 12 महिना चाहिँ सिँचाइ योग्य बनाउनको लागि ती नदी नालाहरूबाट आगामी वर्षमा कति र कुन प्रक्रियाबाट सिँचाइ पुर्याइन्छ भन्ने कुराहरू आएको देखिँदैन एउटा। दोस्रो, जहाँसम्म मलको समस्या हामीले पटक पटक भनिरहन्छौँ, अहिले तत्काल रासायनिक मलहरू कसरी उपलब्ध गराउने अथवा प्रदेशभित्र कति स्टक छ त? हुन त देशभित्र नै जम्मा 7,000 मेट्रिक टन मात्रै उपलब्ध छ भनिएको छ, जबकि हामीलाई 4 लाख मेट्रिक टन चाहिँ अहिले रासायनिक मलको आवश्यकता पर्छ। यो मल नै प्रदेश सरकारले कति उपलब्ध गराउन सक्छ त कृषि उत्पादनमा, यो आउनु पर्थ्यो एउटा कुरा। दोस्रो, त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई लागेको के हो भने वैकल्पिक के त, त्यो मल नआउँदाको विकल्प हुन्छ नि त, जस्तै प्राङ्गारिक मल होला अथवा हरियो मल होला। अहिले जस्तै केही प्रदेशहरूमा 1 नम्बर प्रदेश अथवा मधेस प्रदेश लगायतका प्रदेशहरूमा चाहिँ हरियो मल हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ लगाएर त्यसलाई खेती गर्नुभन्दा अगाडि हरियो मलको प्रयोग गर्न सक्ने अवस्था रहन्थ्यो। त्यो अवस्थामा प्रदेश सरकारको योजना के त? जस्तै अहिलेलाई नै भन्नुहुन्छ तपाईँ भने अब असार लागिसक्यो, अब सम्भव छैन, किनभने नेपालको कृषिको नेचर कस्तो छ, प्रकृति कस्तो छ भने हामी चाहिँ हाम्रो चाहिँ धान मुख्य बाली हो, जसको 80% उत्पादन अहिले पनि तराईमा हुने गर्छ र अहिले त्यो 80% उत्पादन हुने तराई विशेष गरेर 1 नम्बर प्रदेश, त्यस्तै गरिकन मधेस प्रदेश लगायतका तराईहरूमा हुने गर्छ र जुन धान उत्पादन अहिले रोप्ने समय हो असारमा, त्यसले गर्दा अब हरियो मल लगाएर अब धान रोप्न सम्भव हुँदैन, किनभने त्यसलाई बढ्न र कुहिन समय लाग्छ। त्यो कारणले गर्दाखेरि समय अब आउने आगामी वर्षको लागि सरकारले त्यसमा के गर्यो त, त्यस्तो त्यो तरिकाले व्यवहारिक ढङ्गले जान सकेको अवस्था छैन, किनभने सम्भावना हुँदाहुँदै पनि गरेको देखिँदैन। त्यस्तै तपाईँ कृषिकै कुरा गर्नुहुन्छ भने पनि बिउको कुरा गरौँ। हाम्रोमा केही वर्ष अगाडिसम्म बिउ अभावको कुरा हामीले खासै गरेका थिएनौँ, तर अब बिस्तारै यो हाइब्रिड जातको बिउहरू रोप्न थालिसकेपछि फेरि बिउको कुराहरू पनि आइरहेछ। तर हामी कहाँ परम्परागत ढङ्गले हाम्रा आमा दिदीहरूले चाहिँ, हजुरआमाहरूले चाहिँ बिउहरूलाई चाहिँ भण्डारण गर्नुहुन्थ्यो, जसले चाहिँ उत्पादन दिन्थ्यो। त्यो एउटा उहाँहरूसँग सिप छ, त्यो नेपालमा मात्रै त्यो सिप छ भनिन्छ। त्यो सिपलाई चाहिँ हामीले आधुनिकीकरण गर्नलाई अथवा त्यो सिपलाई अझै राम्रो बनाउनको लागि त्योसँग हामीले काहीँ पनि कुनै पनि प्रदेशहरूले खासै कार्यक्रमहरू लिएर आएको देखिँदैन। त्यस्तै हामीसँग भएका कृषि उत्पादनको बजारीकरणको कुरा आइरहेछ। कृषिमा उत्पादनै हुँदैन। अहिले तपाईँलाई नेपालको हाम्रो खाद्यान्नको स्ट्रक्चर हेर्ने हो भने कस्तो देखिन्छ भने हामीलाई 60 लाख मेट्रिक टन खाद्यान्न चाहिन्छ, हामी कहाँ 50 लाख मेट्रिक टन मात्रै खाद्यान्न उत्पादन हुन्छ। यदि अहिले विश्व खाद्य सङ्कटको कुरा आइरहेको सन्दर्भमा यदि सबैले खाद्यान्न निर्यात रोके भने हामीलाई 10 लाख मेट्रिक टन खाद्यान्नको अभाव हुन जान्छ। त्यसले गर्दा यो अभावलाई हामीले समाधान गर्ने गरी पनि काहीँ बजेट, कुनै बजेटहरूले सम्बोधन गरेको देखिँदैन। एकातिर हुन त यो सङ्घीय बजेटले पनि सम्बोधन गरेको थिएन। अर्को कुरा चाहिँ हरेक प्रदेशहरूले त्यो आफ्नो प्रदेशमा नपुग रकमहरू, नपुग खाद्यान्नहरू कसरी पूर्ति गर्ने भन्ने सन्दर्भमा खासै योजना लिएर आएको देखिँदैन। किनभने प्रदेश सरकारलाई त थाहा छ अहिले भारतले गहुँको निर्यात चाहिँ बन्द गरिसकेको छ, चिनीको निर्यात बन्द गरिसकेको छ, अब बिस्तारै धान चामलहरूको निर्यात पनि बन्द गर्ला। त्यसले गर्दा यो अवस्थामा हामीलाई अपुग हुने खाद्यान्न प्रदेशले कसरी व्यवस्थापन गर्न सक्छ? कुनै प्रदेशमा के छ भने आफैलाई पुगेर पनि निर्यात गर्ने खाद्यान्नहरू उत्पादन हुन्छ, जस्तै 1 नम्बर प्रदेशमा, तर सबै प्रदेश त्यस्ता छैनन् र बाँकी प्रदेशहरूलाई चाहिँ एक अर्कामा सहकार्य गरेर कसरी त्यो समाधान गर्न सकिन्छ भन्ने जस्तो पनि बजेटमा खासै आएको देखिँदैन। अथवा कस्तो अवस्था छ भने अहिले गाउँ गाउँमा हाम्रा उत्पादन भएका वस्तुहरूले बजार पाएका छैनन् एकातिर भने, अर्को चाहिँ भारतबाट आउने तरकारी तथा फलफुल र अन्यहरू सहर सहरमा पुगेका छन्। यदि त्यो बन्द भएको अवस्थामा हाम्रा खाद्यान्नहरू कसरी हामीले सबैतिर चाहिँ समान ढङ्गले वितरण गर्ने भन्ने योजना पनि बजेटहरूले, यो प्रदेश बजेटहरूले लिएर आएको देखिँदैन। त्यसले गर्दा हाम्रा उत्पादनहरूले बजार नपाएर चिनीको अभाव छ एकातिर, अर्कोतिर उखु किसानले पैसा नपाएर आन्दोलन गर्नुपर्ने अवस्था छ। टमाटर 160 रुपियाँ 150 रुपियाँ किलो सहरमा किनेर खानुपर्छ, गाउँमा उत्पादन भएको टमाटरले मूल्य पाएको अवस्था छैन।
किसानहरूले उत्पादन दुःख गरेर गरेको उत्पादन मकै अथवा गहुँले पनि बजार पाएको अवस्था छैन। त्यसकारण यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा चाहिँ कुनै पनि प्रदेशका बजेटहरूमा भेटिँदैन। त्यसै गरी कृषिमै हेर्ने हो भने अर्को कुरा जस्तै गहुँ भनेको औद्योगिक बाली पनि हो। त्यसकारणले गहुँको आयात बन्द भइरहँदा र हाम्रो गहुँको उत्पादनले जेठभरि मात्रै खान पुग्ने अवस्था आउँदा अब बाँकी त्यसको अभावमा त्योसँग आश्रित भएका विभिन्न उद्योगहरू जस्तै चाउचाउ उद्योग हुनसक्छ, बिस्कुट उद्योग हुनसक्छ, होटल रेस्टुरेन्ट व्यवसायहरू हुनसक्छ अथवा गाई कुखुरालाई दिने दानाहरू, यसको विकल्प के भन्ने कुराहरू पनि खासै प्रदेशका बजेटहरूमा नआएको हुनाले यो त्यति व्यवहारिक रूपले आएको होइन कि जस्तो मलाई लागेको। यी कुराहरू छाउन सकेको भए अब केही केही कुराहरू सुन्दर छन्, त्यो सहकार्य गर्न सकेको भए राम्रो हुन्थ्यो भन्न खोजेको मैले एउटा कुरा। अर्को कुरा चाहिँ कतिपय कुराहरू चाहिँ यो केन्द्र, प्रदेश र स्थानीय तहले कसले गर्ने भनेर वर्गीकरण नभएको जस्तो देखिन्छ। जस्तै बागमती प्रदेशले चाहिँ एउटा वडामा एउटा क्लिनिकको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा लिएर आएको छ। अस्ति चाहिँ केन्द्रीय सरकारले चाहिँ एक वडा एक कृषि विज्ञ भनेर लिएर आएको थियो। यी अथवा चाहिँ विद्यालयमा 8 कक्षासम्म चाहिँ दिवा खाजाको कुरा, यी कुराहरू मलाई लाग्छ स्थानीय सरकारसँग सहकार्य गरेर स्थानीय सरकारले गर्ने हुन्। तर यो केन्द्र प्रदेशले नै हस्तक्षेप गरिदिँदाखेरि यो कसले कुन काम गर्ने भन्ने पनि प्रष्ट भएको आएको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि अझै प्रदेश एकले त आफ्नो नामाकरण पनि गर्न नसकेको अवस्था एकातिर देखिन्छ। भनेपछि यी कुराहरू चाहिँ यसका केही समस्याहरू देखिन्छन् भने अर्को कुरा हामीले एउटा तत्काल हाम्रो कृषि प्रधान देश भएकोले हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने कृषिमा काम गर्ने मान्छेले पेसा छोडेर अन्य पेसामा जान सक्ने र अन्य पेसामा भएका मान्छेले छोडेर खुसीसाथ कृषिमा आउन सक्ने अवस्थाको पनि हामीले सृजना गर्नुपर्छ, कृषि विकास गर्ने नै हो भने। त्यसै गरी हामीले के पनि गर्न सक्नुपर्छ भनेदेखि हाम्रा तमाम युवाहरूलाई कृषिमा सपना देखाउन सक्ने पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। अनि अर्को बागमती प्रदेशकै कुरा गर्दाखेरि बागमती प्रदेशले 10,000 युवाहरूलाई चाहिँ स्वरोजगार दिने मुख्यमन्त्री सिप विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन गर्नको लागि 15 करोड छुट्याएको भनेर भनेको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो नराम्रो छैन प्रोग्राम, यो चाहिँ कार्यकर्तालाई बाँड्ने ठाउँमा नपुर्याइयोस्। यो चाहिँ कहाँ लगेर प्रयोग गरियोस् त भने जस्तै अहिले तपाईँ घर निर्माण क्रममा टाइल मार्बल गर्ने काम होला, बिजुलीको काम गर्ने होला, धारापानी काम गर्ने होला, यस्ता काम गर्नको लागि अहिले तपाईँ हामीले यी टेक्निकल मेन पावर खोज्यौँ भने बजारमा पाइँदैन। त्यसकारण यस्ता खालका मान्छेहरूलाई, यस्ता खालका मेन पावर जो चाहिँ बेरोजगार भएर बसेका छन्, सीमान्तीकृत छन्, तल्लो तहमा बसेका छन्, उनीहरूलाई खोजी खोजी यस्तो तालिम दिन सकियो भने अहिले के हुन्छ भने यसबाट राम्रो आम्दानी हुन्छ र तत्काल रोजगार पनि पाउने अवस्थाको सृजना हुन्छ। किनभने तपाईँ भन्नुहोस्, एउटा चाहिँ बिजुली बनाउने जसले तालिम लिन्छ उसले तुरुन्तै तालिम लिएको भोलिपल्ट घर घरमा बिजुली बनाउन जान सक्छ। टाइल मार्बल राख्ने कुरा पनि त्यही हो, धारापानीको कुरा पनि त्यही हो। त्यसकारण यस्ता कुरामा जोड दिन सक्यो भने यी कार्यक्रमहरू आफैमा नराम्रा चाहिँ छैनन्, राम्रै छन्। यी कार्यक्रमहरूलाई हरेक प्रदेशहरूले विचार गर्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी अन्त्य अन्त्यतिर आइसक्दाखेरि मैले फेरि थोरै विगतका बजेटहरूसँग अलिकति प्रदेशका बजेटहरूसँग जोडेर अगाडि बढ्न खोजेँ। विगतका प्रदेश बजेटहरूलाई विश्लेषण गर्ने हो भने प्रदेश नयाँ संरचना भएको र बजेट प्रयासको अनुभव कम भएको हुनाले कार्यान्वयनमा केही समस्याहरू देखिएका चाहिँ पक्कै हुन्। प्रदेशले गर्दै गरेन, गर्नै सकेन भन्नुभन्दा पनि यो एउटा समस्या चाहिँ प्रदेशसँग हो। जस्तो कि यहाँ आन्तरिक राजस्व कम भएको अवस्थामा पनि बजेट निर्माणलाई बजेटको आकार ठुलो बनाउनुपर्छ भने मानसिकताले घर गरेको पनि छ। यो चाहिँ प्रदेशहरूले सुधार्नुपर्ने कुरा देखिन्छ। त्यसै गरी बजेट निर्माणको क्रममा प्रदेशले सङ्घका कमी कमजोरीहरूलाई सुधार गर्नुको सट्टामा सङ्घको छाया बनेर त्यसलाई बोकेर हिँडेको देखिन्छ। त्यसै गरी प्रदेश गौरवका योजनाहरूमा भन्दा स्थानीय स्तरका बाटाघाटा र मन्दिर बनाउने जस्ता टुक्राटाक्री कार्यक्रमहरू बनाउने ध्यानमा प्रदेश लागेको देखिन्छ भने बजेट र खर्च दुवैको बाँडफाँडमा पनि प्रदेश सरकार चुकेको देखिन्छ। यो अहिले पनि त्यो अवस्था चाहिँ छँदैछ। आगामी आर्थिक वर्षका आम्दानी र खर्चको अनुमान लगाउन पनि प्रदेश बजेट असफल प्राय भएको देखिन्छ। त्यसै गरी बजेटमा आएका योजनाहरू प्राय पहुँचका भरमा परे जस्ता देखिन्छन् भने भौतिक योजना मन्त्रालयले बजेटको झन्डै आधा हिस्सा ओगट्नुले पनि यो अवस्था यो अन्य मन्त्रालयहरूलाई बजेटको हिस्सा कम हुन गई कार्य सम्पादनमा रकम अभाव हुने देखिन्छ। यो कस्तो हुँदो रहेछ भने बजेटमा आउने योजनाहरू चाहिँ आवश्यकता बेसमा आइदियो भने चाहिँ त्यो बजेट कार्यान्वयन हुने रहेछ। तर आवश्यकता बेसमा नआएर पहुँचका भरमा आयो भने किन त्यो त योजनामा हुँदैन, बिना योजना आएका बजेट कार्यान्वयन नहुने, फेरि अर्को वर्ष पनि त्यही दोहोरिने, यसले गर्दा चाहिँ बजेट कार्यान्वयनमा समस्या आएको छ। यो अवस्थामा चाहिँ तपाईँको सङ्घीय बजेट अहिले पनि चाहिँ 55-56% भन्दा उकालो लागेको छैन। यो चाहिँ राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क हो वैशाख मसान्तसम्मको। अहिले पछिल्लो एक महिनामा यो अलिकति सुधार आएको चाहिँ देखिन्छ। त्यसै गरी अघिल्ला वर्षका बजेटहरू किन पूर्ण सफल हुन सकेनन् भनेर समीक्षाको अभाव तथा युवा जनशक्तिहरूको सही पहिचान गर्दै विदेश गएर फर्किएका श्रमिकहरूलाई समेत रोजगारमा लगाउने र रेमिटेन्सको सही सदुपयोग गर्ने मामलामा पनि प्रदेश बजेटहरू चुकेकै छ। किनभने उसको कार्यकालको यो अन्तिम बजेट हो प्रदेशको, अब नयाँ चुनाव हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म भएका बजेटमा कहाँ कहाँ समस्याहरू भए, जस्तै मैले अघि एउटा समस्या उल्लेख गरेँ, के त भन्दाखेरि पहुँचका भरमा बजेट आए। यस्ता खालका समस्याहरू के के हुन् त? कर्मचारीमा समस्या हो कि, बजेट आउने कुरोमा समस्या हो कि, आकारमा समस्या हो कि, भौगोलिक विकटताको कारणले समस्या हो कि, के समस्या हो, अथवा किन चाहिँ, अथवा ठेक्कापट्टामा समस्या भएको हो कि, यी कुराहरू, अथवा कानुनी रूपमा काहीँ झन्झट छ कि, यी कुराहरू चाहिँ हामीले कमै मात्रा मूल्याङ्कन गरेको देखिन्छ। र बीचबीचमा जुन मूल्याङ्कन गर्नुपर्ने हो, समीक्षा गर्नुपर्ने हो, त्यो पनि बजेटहरूको कमजोरी देखिन्छ। तसर्थ प्रदेशले बजेट सहज ढङ्गले कार्यान्वयन गर्नका लागि सर्वप्रथम खर्च गर्ने मेकानिजम बनाउनुपर्छ। पक्कै पनि कहाँ खर्च गर्ने त? हरेक बजेटमा अघि मैले भन्दाखेरि अघिल्लो वर्षको खर्च हुन बाँकी बजेट यति अर्ब, 9 अर्ब, 10 अर्ब, 12 अर्ब भन्यो, त्यो के त खर्च गर्न नसकेको? त्यसले गर्दा मैले मेकानिजम बनाउनुपर्छ भन्ने एउटा समाधान पेश गर्न खोजेँ। कानुन नभए चाँडोभन्दा चाँडो कानुन बनाउनतिर लाग्नुपर्छ। कानुनको समस्या छ, कानुनी झन्झट हो, कानुनी कारणले काम गर्न सकिएन भनिरहँदाखेरि कानुन बनाउने त फेरि पनि प्रदेश सरकारले नै हो, यो बनाउनु पर्यो। एक कार्यकाल पुरा गरिसक्दा अथवा पहिलो सिधेर अब चुनाव हुने बेला भइसक्दा पनि सधैँभरि कानुन बनेन भनिरहन त्यति सान्दर्भिक हुँदैन। त्यसै गरिकन सरकारवाला सबैको बजेट कार्यान्वयन गर्ने नियत हुनुपर्छ भन्नाले सबैजनाले सरकारको, कर्मचारीको, हामी चाहिँ जनताको पनि, यो सबैको चाहिँ अथवा सबै राजनीतिक दलहरू सबैले चाहिँ के हुनुपर्छ त भन्दा वास्तवमै बजेट कार्यान्वयनतिर लाग्नुपर्छ भन्ने कुरा हो। त्यस्तै गरी मूल राजनीतिक दलहरूले विकासका नाउँमा राजनीति गर्न बन्द गर्नुपर्छ, आवश्यक अनावश्यक खर्च कटौती गर्नुपर्छ। अघि नै पनि मैले उल्लेख गरेँ, मन्त्रालय फुटाएर झ्यालझ्यालमा मन्त्रालय झुन्डाएर अनावश्यक रूपमा खर्च बढोत्तरी गर्दा पनि बजेट कार्यान्वयन हुँदैन। तपाईँको एकजना मन्त्री थप्दाखेरि एक महिनामा 5 लाख प्लसमा चाहिँ हाम्रो के हुन्छ त खर्च बढ्न जान्छ। अब हामीले यहाँनिर सोच्नुपर्छ, मन्त्रालय फुटाएर कति धेरै विकास भयो त, अथवा विकासको गति कहाँ पुग्यो त फुटाइसकेपछि, अथवा चाहिँ बजेट कति धेरै कार्यान्वयन भयो त भन्दा त्यो कहीँ पनि त्यस्तो देखिँदैन, शून्य अवस्थामा छ। त्यसले गर्दा अनावश्यक खर्च कटौती, खालि यो मन्त्रालय फुटाएर मात्रै अनावश्यक खर्च हुने होइन, अरू धेरै अनावश्यक खर्च सरकारी खर्चहरू हुने गर्छन्। चाहिँ जस्तै विदेश भ्रमणको कुरा होला, अथवा चाहिँ तपाईँको कार्यालय सरकारी कार्यालय सजावटको कुरा होला, भोजभतेर चन्दाहरूको कुरा होला, यस्ता अनावश्यक खर्चहरू चाहिँ हामीले कटौती गर्नुपर्ने देखिन्छ भने बजेट कार्यान्वयन गर्ने सवालमा सबै मन्त्रालय र विभागको बिचमा समन्वय पनि हुनुपर्छ। एक अर्कामा समन्वय नहुँदा पनि बजेट चाहिँ खर्च नभएको अवस्था छ। सडक विभागले सडक बनाउँछ, भोलिपल्ट आएर विद्युतले खनिदिन्छ, ढलले खन्छ। यो अवस्थामा के हुनुपर्छ भनेदेखि पहिला नै समन्वय हुनु राम्रो हुन्छ। कर्मचारी तन्त्र बजेट कार्यान्वयनमुखी हुनुपर्छ र परियोजनाको ठेक्कादेखि समापनसम्म ठेकेदारलाई सहयोग गर्नुपर्छ। समय समयमा कार्य मूल्याङ्कन गरेर मात्र हाम्रो काम गर्ने, राम्रो काम गर्ने ठेकदारलाई पुरस्कार र समयमा काम नगर्नेलाई दण्डको व्यवस्था गर्नुपर्छ। कार्यान्वयन नहुने शीर्षकहरू बजेटमा राख्नु हुँदैन। एक अर्को प्रदेशको बिचमा बजेट कार्यान्वयनका सन्दर्भमा अनुभव आदान प्रदान गर्ने केन्द्र सरकारको सहकार्य पनि बजेट कार्यान्वयनमा सहयोगी हुन्छ। बजेट निर्माण गर्दा पहुँचका भरमा बजेटमा शीर्षक पर्ने परिपाटीले यसको कार्यान्वयनमा बाधा पुर्याएको छ भने निर्माणको समयमा सरकारवालासँग छलफल गरेर बजेट ल्याएको छ भने पनि कार्यान्वयनमा सहजता आउँछ। यति गर्न सकियो भने सबै प्रदेशको बजेट सहज ढङ्गले कार्यान्वयन हुन्छ जस्तो लाग्छ मलाई। अब समग्रमा मैले सातैवटा प्रदेशहरूका बजेटहरू कस्ता आए, कहाँ कहाँ चाहिँ समस्याहरू भए र यसको समाधान के के हुन सक्छ भनेर प्रस्तुत गरेँ। मैले अघि पनि भने बजेटमा सातैवटा प्रदेशमा बजेटमा सामान्यतया यो परम्परागत ढङ्गले नै आएको छ। जति वर्षहरू आए यसको एक किसिमको निरन्तरता जस्तो नै छ। केही केही कुराहरू त्यति हुँदाहुँदै पनि केही केही सकारात्मक कुराहरू पनि लिएर आइएको छ, देखिएको छ बजेटमा। त्यसले हाम्रा धेरै आवश्यकताहरूलाई सम्बोधन पनि गर्छन्। तर के चाहिँ हो त भन्ने, कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयनको पक्ष कसरी हुन्छ जान्छ भन्ने हुन्छ। हामीले केही समस्याहरू छन्, जस्तै केन्द्रीय बजेटमा पनि राति 12 बजे चुकुल लगाएर कुनै अमुक व्यक्तिबाट करका दरहरू हेरफेर गरिए भनेर चाहिँ अहिले समाचारहरू आएका छन्। यो गम्भीर आर्थिक सङ्कटतिर जाने सङ्केत हो। त्यस्तै प्रदेश सरकारहरूमा पनि त्यस्ता घटनाहरू भएका छन् भने यसले पनि बजेट कार्यान्वयनमा सहजता ल्याउँदैन। यो चाहिँ बजेट कार्यान्वयन गर्नेतर्फ अथवा चाहिँ बजेटलाई सहजीकरण गर्नेतर्फ हाम्रो सोचाइ पक्कै पनि होइन, यसले राम्रो गर्दैन। त्यसै गरिकन जुन जे जस्तो ढङ्गले बजेट ल्याइएका भए पनि अहिले बजारमा देखिएका तमाम समस्याहरू समाधान गर्न र बजेट कार्यान्वयन गर्नतिर जानुपर्छ प्रदेश सरकारहरूले भन्ने मलाई लाग्छ। जस्तै अर्थतन्त्रमा यति लामो तरलताको समस्या देखा परिराखेको छ, यति लामो तरलताको समस्या देखा परेको अवस्था र थिएन, यो कहिले पनि किन समाधान हुँदैन? यो चाहिँ केन्द्र सरकारसँग प्रदेश सरकारले खोज्नुपर्छ, सहकार्य गर्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को रेमिटेन्सको कुरा पनि 196% चाहिँ विदेश जानेहरूको सङ्ख्या बढिरहँदाखेरि पनि अमेरिकी डलरमा अहिले पनि 1.6%ले रेमिटेन्समा कमी आइरहेको अवस्था छ। यो किन यस्तो भइरहन्छ? त्यसै गरी बैङ्कले लगानी गर्न नसक्ने अवस्थाको कुरा त मैले गरिहालेँ। विदेशी मुद्राको सञ्चित लगातार घट्दो घट्दो अवस्थामा छ। अब त 6 महिनालाई वस्तु तथा सेवा किन्न पुग्ने भन्दा ओह्रालो लाग्ला जस्तो छ, जबकि गत असार मसान्तमा यो चाहिँ तपाईँको 13 महिना 13.2 महिनालाई पुग्ने बराबरको चाहिँ सञ्चित थियो। यो लगातार किन घटिरहन्छ? यो पनि अहिलेको हाम्रो आर्थिक मुद्दा छ। यो यस्ता विषयहरूमा पनि प्रदेश सरकारले चाहिँ केन्द्रीय सरकारसँग सहकार्य गरेर आफ्नो प्रदेशभित्र केही गर्न सकिन्छ कि भन्ने विषयमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र आयात निर्यातको अवस्था र व्यापार घाटाको अवस्था पनि सहज छैन। व्यापार घाटा पनि दिन प्रतिदिन बढेको बढै छ। छानी छानी 10वटा वस्तुहरूमा आयात प्रतिबन्ध लगाइयो, तर त्यस्तै खालका नेचर भएका प्रकृति भएका अरू वस्तुहरू जस्तै सुपारी लगायतका वस्तुहरू छन् अथवा विभिन्न भुजिया दालमोटहरू छन्, तिनीहरूमा चाहिँ आयातमा रोक लगाइएको छैन। फेरि हाम्रो कस्तो छ भने राजस्व चाहिँ भन्सारमा आधारित राजस्व भएको हुनाले लामो समयसम्म यस्ता वस्तुहरूमा रोक लगाउँदा पनि यसले अर्थतन्त्रमा अथवा राजस्व सङ्कलनमा नकारात्मक असर त पर्छ नै, यद्यपि यो असार मसान्तसम्मलाई भनिएको छ। अब यसमा कति सुधार भयो त, यसलाई निरन्तरता दिने हो अथवा यसको चाहिँ अवस्था परिवर्तन गर्ने हो, यो विषयमा पनि प्रदेश सरकार र केन्द्रीय सरकारको सहकार्य हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी अहिले पनि तपाईँले हेर्नुभयो भने पर्यटन व्यवसायमा केही सुधार आएको छ। केही पछिल्लो अवस्थामा पर्यटन व्यवसायमा झन्डै 51,000 पर्यटकहरू पछिल्लो अवस्थामा नेपाल भित्रिएका छन्, जबकि जनवरी महिनामा 17,000 पर्यटक मात्रै आएका थिए। तर त्यो चाहिँ कोरोना कर पछि सुधारमा आएको हो। तर कस्तो छ भने विदेशी पर्यटकहरूले नेपालमा ल्याउने मुद्राभन्दा नेपालबाट बाहिर घुम्न जाने पर्यटकहरूले लिएर गएको विदेशी मुद्रा बढी छ अहिले पनि। त्यसले के गरिराखेको छ भने विदेशी मुद्रा सञ्चितमा पनि नकारात्मक असरको सृजना गरिरहेको छ। यसको समाधानको लागि सरकारले चाहिँ पर्यटन विकासको लागि चाहिँ पर्यटन व्यवसायीहरूसँग मिलेर अथवा पर्यटनसँग सरोकार राख्ने सम्पूर्ण क्षेत्रहरूसँग मिलेर कुनै एउटा नयाँ प्रोग्राम लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई नेपालमा पर्यटक भित्राउनको लागि। के हुन सक्छन्, पर्यटन वर्ष हुनसक्छ अथवा पर्यटनमा नवीन कार्यक्रमहरू के ल्याउन सकिन्छ ती खोजेर ल्याउनु पर्ने देखिन्छ, जसले गर्दा चाहिँ विदेशी पर्यटकहरूले चाहिँ बढी ल्याउन् हामी कहाँ भन्दा। अर्को कुरा खाद्यान्न सङ्कटको कुरा मैले अघि गरिहालेँ। रुस युक्रेन युद्ध लगायतले खाद्य सङ्कट आउन सक्ने सङ्केतहरू देखिएको छ। यद्यपि नेपाल कृषि प्रधान देश भएको र 60 लाख मेट्रिक टन खाद्यान्न उत्पादन हुने र धान चामलमा हामी बढी आश्रित भएको हुनाले पनि अरू देश मकै र गहुँकोलाई प्रमुख खाद्यान्न बनाउने देशहरूमा जति हामी कहाँ खाद्य सङ्कट त नहोला, तर कुनै न कुनै ढङ्गले सीमान्तकृत वर्गलाई यसले सबैभन्दा चाँडो असर गर्छ। त्यसकारण यसबाट जोगिनको लागि जस्तै खाद्यान्न खेर नजाने कुरा अथवा चाहिँ हामीले छिटो उत्पादन हुने हाम्रा उत्पादनहरू बढाउने कुरा, उत्पादन भइसकेको बालीलाई चाहिँ कतिपय चाहिँ त्यसको संरक्षण गर्न ढिलो भएर बजारमा के अरे खेतमै कुहिने अवस्था छ, त्यसको संरक्षण गर्ने लगायतका कुराहरूलाई ल्याएर र यो बाहिर पढ्न जाने विद्यार्थीहरूले पनि लगभग लगभग तपाईँको 51 अर्ब चाहिँ अहिलेको यो 10 महिनाभित्रमा लगिसकेको अवस्था छ। हामी सेन्ट्रल अफ एक्सिलेन्सको कुरा गरिरहेछौँ। त्यसले गर्दाखेरि शिक्षामा यो यति धेरै रकम किन बाहिरिन्छ, हामी जबकि शिक्षालाई प्राथमिकता दिइरहेको सन्दर्भमा यो विषयमा पनि प्रदेश सरकारले सोच्नुपर्ने, केन्द्र सरकारसँग सहकार्य, भोलि स्थानीय सरकारसँग पनि सहकार्य गर्नु पर्ला, किन शिक्षा चाहिँ स्थानीय सरकारलाई हामीले जिम्मा दिएको अवस्था छ। त्यसले गर्दा यी तमाम कुराहरूमा अलिक व्यवहारिक कुराहरूमा ध्यान दिँदै आगामी वर्षको लागि ल्याइएका सातै प्रदेशका यी बजेटहरूलाई कार्यान्वयनमुखी बनाउन सकियो, सबै पक्ष मिलेर कार्यान्वयनमा लान सकियो भने कहीँ न कहीँ हाम्रो आर्थिक अवस्थाहरू सुधार हुन्छ कि भनेर हामी सामान्य जनताको तर्फबाट हामीले आश मात्रै गर्न सक्छौँ। तर केही समय यतादेखिका सरकारका क्रियाकलापहरू, सरकारका गतिविधिहरू, बजेटमा आएको यतिको ठुलो विरोधाभास केन्द्रीय बजेटमा र यति धेरै विवादलाई हेर्दाखेरि चाहिँ दुःखद अवस्था छ। त्यसले गर्दा हामी आश गरौँ बाँकी दिनहरूमा यी दुःखद अवस्थाहरू चाहिँ सुखद अवस्थामा परिणत हुन्। यति भन्दै मैले आजको यो प्रदेश बजेटमा आएका आम्दानी र खर्चको अवस्थाहरू र यसमा आएका कुरा, यसमा देखिएका समस्याहरूलाई व्यवहारिक रूपमा कसरी समाधान गर्न सकिन्छ भनेर मैले मेरो तर्फबाट जे जति जाने, हिजोदेखि आजसम्मलाई बजेट हेर्दा मैले जे जति बजेटहरूमा देखेँ त्यो कुरालाई मैले हजुरहरूसम्म प्रस्तुत गर्ने प्रयास गरेँ। यसलाई ध्यान दिएर हेरिदिनु भयो अहिलेसम्म। यसको लागि सम्पूर्ण दर्शकहरूलाई म हार्दिक धन्यवाद दिँदै म दिलनाथ दंगाल पनि आजको लागि।